नमस्ते, मेरो नाम रमुना राई हो। म चाहिँ लेटाङ 2 फडानीमा बस्छु। त्यो हराएको नानी चाहिँ मेरो नानीहरूसँग खेल्थ्यो। त्यो हराउने दिन चाहिँ 5:15तिर यता गई, सुरु सुरु उता आइ हाम्रो घरतिर। अनि अन्सु अन्सु खेल्न आइज भन्दाखेरि त्यो नानी आइन, बोल्दा नि बोलिन, सरासरी उतै उतै यही पल्लो दोकानै कटेर गई। अनि एकछिनमा उसको मम्मी र दिदी पनि खोज्न आएका थिए। अनि त्यतिखेर भनेको भए चाहिँ यतै उतै भेटिन्थ्यो। उसको मम्मी र दिदीले पनि अब किन हल्ला गर्नु, आइहाल्छ होला भनेर हल्ला गरेन रहेछन्, गाउँमा पनि भनेन रहेछन्। भरे 8, 8:30, 9 बजीतिर देख्दाखेरि चाहिँ कुरा बुझ्दाखेरि चाहिँ नानी हराइसकेकै पुरा पुष्टि भएपछि मात्रै हामीलाई भनेको रहेछ। अनि त्यतिखेरै भनेको भए चाहिँ नानी कतै टाढा यतै धोबी उदी बुधारे उदी मात्रै पुगेको हुन्थ्यो।
भनेको तपाईँले बोलाउँदाखेरि 5:30 बजेतिर
5:30 हुन चाहिँ लागेको थियो। जस म चाहिँ धान लडेको थिएँ, अनि धान बाँध्न चाहिँ जान खोज्दै थिएँ।
तपाईँले बोलाउँदा नि बोलिन, ए केही भनिन, सरासर गए।
बोलिन, एकदम सरासरी गयो, एकदम सरासरी।
ऊ हतारमा थियो कि क्या हो?
हिँड्न चाहिँ हतारमा थिइनँ, हिँडाइ चाहिँ एकदम लसक लसकै थियो होइन, तर उतै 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 यो उतै कटेरै गयो जान चाहिँ।
अनि उसले कपडाहरू कस्तो लगाएको थियो? हराउनु
कपडा चाहिँ यो सेतो भेषमा ब्राउन कलरको यस्तो लाइन भएको लगाएको छ माथि भेष, अनि तल चाहिँ कालो हाफ प्यान्ट लगाएको छ।
हाफ प्यान्ट लगाएको छ तल चाहिँ,
कालो हाफ प्यान्ट लगाएको छ। अनि कपाल चाहिँ त्यही सधैँ स्कुले केटाकेटीले बाँधे जस्तै गरेर बाँधेको थियो।
भनेको दुईपट्टि बाँधेको छ कपाल चाहिँ। ए, अरू बेला चाहिँ तपाईँकोमा सधैँ आइराख्ने हो?
सधैँ आउँथे, नबोलाए पनि आउँथे, बस्ती साँझसम्म बस्ती, खानेकुराहरू पनि खान्थे, मैले दिन्थेँ घरिघरि भातै पनि खान्थे।
त्यति धेरै बोल्ने खालको स्वभाव चाहिँ थिएन है उसको?
दिदी र उसको दाजु चाहिँ निकै हऱ्याङ भड्याङ बोल्ने, अब केही कुराहरू पनि फलाङ फुलुङ भन्ने खालको होइन। ऊ चाहिँ अलिक गुपचुप खालको, अलिक नबोल्ने गम्भीर खालको थिए।
त्यस्तो कुनै उसलाई समस्या परेको अथवा केही विषयमा तपाईँलाई त्यस्तो कुराहरू त सेयर गरेको थिएन है उसले?
त्यस्तो कुरा चाहिँ केही सेयर गरेन, गर्न चाहिँ अब बोल्नै त पाइएन।
ए, होइन, अघिल्लो दिन तपाईँसँग कहिले भेट भएको थियो?
त्यसको अघिल्लै दिन भेट, 2-3 दिन अगाडि भेट भएको थियो, टिकाको दिन भेट भएको थियो।
ए,
अनि टिकाको दिन यहाँ आएकी थिएँ। अनि अब उसलाई अब के पहिलोचोटि पिरियड भएको रहेछ उसलाई भनौँ न, टिकाको दिन 5 दिन भएको रहेछ। अनि उसको दिदी चाहिँ आई, मलाई टिका लगाइदिनु आन्टी, मलाई टिका लगाइदिनु। अनि उसलाई मैले टिका लगाइदिएँ। अनि उसको बहिनीले तँ पनि टिका लगाउँछस्, त्यो हराउने नानीलाई टिका लगाउँछस् भन्दाखेरि म चाहिँ टिका लाउँदिनँ, मलाई यस्तो यस्तो भएको छ भने मैले टिका लगाइदिनँ। अनि उसको दिदीलाई चाहिँ टिका लगाइदिएँ। ऊ चाहिँ त्यतिखेर पनि अलिक अँध्यारो मुख लाए जस्तो, अब त्यस्तै, अब टिका लाउनु नपाउँदा त्यस्तै भएको होला केटाकेटी।
अब जस्तो तपाईँको आशंका चाहिँ के लाग्छ तपाईँलाई? अब यो बहिनी आफै हरायो कि अथवा कसैले ऊ गर्यो कि के लाग्छ?